र सुतजीले सोच्नुभयो डाइरेक्ट भागवत सुन्नु भनेर भन्दा भागवत त सुनौला, उहाँहरूले भागवत त सुन्नु होला, तर उसको महत्त्व बुझ्नु भएन भने भागवत सुनेर फाइदा हुँदैन। त्यसैले पहिले जुन कुराको पनि महत्त्व बुझाउनु पर्छ। कुनै पनि कम्पनीको व्यक्ति भेट्न आयो भने अथवा केही त्यो बारेमा केही भन्न आयो भने कति कुरा भन्छ, यो हुन्छ, यसरी हुन्छ, यो हुन्छ, सबै फाइदाको कुरा गर्छ र बल्ल हामीले त्यसलाई ग्रहण गर्छौँ। भागवत सुनाएर सुनाएर गइयो, 7 दिन बित्यो, व्यक्तिहरूले भागवत सुने, त्यति ध्यान दिएनन्। अन्तिम दिन हामीले महात्म्य भन्यौँ भने उनीहरूले सोच्छन्, ए यो त राम्रोसँग सुन्नुपर्ने विषय रहेछ, हामीले बल्ल आज थाहा पायौँ, भागवत त सकियो, अब बल्ल हामीलाई थाहा भयो, यो ध्यान दिएर सुन्नुपर्ने विषय छ। यस्तो भयो भने हाम्रो ध्यान कथामा हुँदैन, पहिले महत्त्व हामीलाई पछि थाहा हुन्छ। त्यसैले पहिले भागवतको महत्त्व भन्छु अनि बल्ल भागवत सुन्नुहोला। र सुतजी महाराजले भागवतको महत्त्व सुनाउँदै हुनुहुन्छ। जब परीक्षित महाराजजी सबै कुरा छोडेर नदीको तीरमा जानुभयो, सुखदेवजी महाराजले कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यसै बेलामा देवताहरू आउनुभयो र भन्न लाग्नुभयो, यो अमृत राख्नुहोस्, हामीलाई भागवत अमृत दिनुहोस्। तब सुखदेवजी महाराजले भन्नुभयो, यसरी त हुँदैन, हजुरहरू भक्तको रूपमा आएको भए कथा सुन्न पाउनुहुन्थ्यो, तर हजुरहरू विनिमय गर्न आउनु भएको छ, यसरी हजुरहरूले कथा सुन्न पाउनुहुन्न भनेपछि देवताहरू जानुभयो, सत्यलोकमा जानुभयो र ब्रह्मासँग भन्नुभयो, यो के हो, के सर त्यस्तो भागवतमा भन्दा सबै ज्ञानहरू एकतर्फ, भागवत एकतर्फ गर्दा भागवत धेरै भएको कारणले भागवत अमूल्य ग्रन्थ भनेर ब्रह्माजीले पनि थाहा पाउनुभयो। यही भागवत कथा नारदजीलाई कुमारहरूले सुनाउनु भएको थियो। 4 कुमारहरूले, सनकादि 4 कुमारहरू बद्रिकाश्रममा बस्नु भएको थियो। त्यसै बेलामा नारदजी आइपुग्नुभयो, एकदम पसिना पसिना हुनुभएको थियो, आत्तिनु भएको थियो, दौडिरहनु भएको थियो, छिटछिटो हिँड्नु भएको थियो। त्यसै बेलामा चारजना सनक, सनन्दन, सनातन, सनत कुमार चारजनाले भन्नुभयो, कहाँ हिँड्नु भएको, हजुरको मन एकदम दुखी लागेको छ, हजुरको मुख पनि एकदम मलिन छ, पसिना पसिना हुनुभएको छ, दौड्नु भएको छ, कहाँदेखि आउनु भएको, कहाँसम्म पुग्नुहुने हो, के भयो? नारदजीले भन्नुभयो, म पृथ्वीमा गएको थिएँ, पृथ्वी सबै लोकहरूमा राम्रो पृथ्वी लोक भनेर भूलोक भनेर म गएको, तर त्यहाँ त मैले राम्रो चिज केही पनि देखिनँ। म तीर्थस्थलमा गएँ, तीर्थस्थलमा पनि मैले राम्रो चिज देख्न पाइनँ। त्यसै कारणले मैले सोचेँ अन्तिममा वृन्दावन जान्छु। वृन्दावन गएर त्यहाँ भगवान्ले लीला गर्नुभएको ठाउँ हो, त्यहाँ गएर हेरेँ भने केही राम्रो चिज पाउँछु कि भनेर म त्यहाँ गएँ। वृन्दावन पुग्नुभयो, वृन्दावन पुगेर देख्नुभयो एउटी तरुणी, ती तरुणी रोइरहेकी, तिनको समीपमा अरू पनि तरुणीहरू, युवतीहरू, उनले उनलाई सम्झाइरहेका र दुईटा वृद्धहरू सुतिरहेका। त्यो देखेर नारदजी फर्केर आउन लाग्नु भएको थियो। ती युवतीले भनिन्, साधु, हजुर साधु हुनुहुन्छ, अरूको काम साध्ने परम कार्यम साधनोति इति साधु, हजुरले धेरैको चिन्ताको नाश गर्नु भएको छ, मेरो पनि चिन्ताको नाश गरिदिनुहोस् भनेपछि नारदजीले सोध्नुभयो, हजुर को हो, यी अरू को को हुन् भनेर सबै सोद्धा यिनी तीर्थहरू सरितहरू हुन् जसले सम्झाउन आएका हुन्। म भक्ति, मेरा दुईटा छोराहरू ज्ञान र वैराग्य। हाम्रो जन्म द्रविडमा भयो, हामी हिँड्दा हिँड्दै गुजरातमा अथवा गुर्जर प्रदेशहरूमा आयौँ, आउँदा आउँदै हामी क्षीण भयौँ, वृद्ध भयौँ। वृन्दावनमा आइसकेपछि म त फेरि तरुणी भएँ, तर यिनीहरू वृद्धको वृद्धै रहे। छोराहरू तरुण, आमा वृद्ध, यो ठिकै हो, तर आमा तरुण, छोराहरू वृद्ध भए। हजुरले यो रोगको निवारण गर्नु पर्यो, मेरा छोराहरू बेहोस भए, उठाइदिनु पर्यो। तब नारदजीले भन्नुभयो, यो सबै कलिको प्रभाव हो, कलिको प्रभावले मात्र यस्तो हुन्छ। कलिको प्रभाव यो भएको कारणले कलिको प्रभावले नै अहिले तीनजना वृद्ध हुनुभयो, तर पछि गएर वृन्दावन धाममा आइसकेपछि हजुर फेरि तरुणी हुनुभयो। भन्न खोजेको वृन्दावनमा भक्ति धेरै छ, सबैले भक्ति गर्नुहुन्छ, ज्ञान र वैराग्य अलि कम छ। वैराग्य भएर मात्रै भक्ति हुने हो, तर ज्ञानलाई पनि वैराग्य चाहिन्छ, भक्तिलाई पनि वैराग्य चाहिन्छ। तर वृन्दावनमा चाहिँ धेरै के छ, भक्ति छ। त्यसैले भक्ति लिने मान्छे भए, भक्ति ग्रहण गर्ने मान्छे भए, त्यसरी भक्ति तरुणी भन्न खोजेको है। हजुर तरुणी हुनुभयो, कारण केवल कलियुग मात्रै हो, यो जति पनि काम भइरहेको छ सबैमा भनेपछि त्यसो भए परीक्षितजीले यो कलीलाई किन राख्नु भएको बचाएर, यो कलीलाई किन राख्नु भएको परीक्षितजीले र दोस्रो प्रश्न, भगवानले के हेर्नु भएको छ, भगवानले जे पनि गर्न सक्नुहुन्छ, भगवानले यस्तो किन गर्नु भएको छ भनेर प्रश्न सोद्धा नारदजीले भन्नुभयो, परीक्षितजीले त उहाँको एउटा गुण छ, कुनै पनि व्यक्तिमा कुनै पनि वस्तुमा राम्रो एउटा गुण भयो भने दोषलाई भुलेर त्यो गुण मात्र हेर्नुहुन्छ। कलीमा पनि एउटा गुण थियो, त्यसैले परीक्षितजीले उसलाई मार्नु भएन, केही गर्नु भएन। के गुण थियो भन्दा अरू युगहरूमा तपस्या, ध्यान आदि योग समाधि कति कठिन गरेर जुन कुराको प्राप्ति हुन्थ्यो त्यो फल यो कलियुगमा केशव कीर्तन भगवानको नाम स्मरण गरेर मात्रै हुन्छ। त्यसैले कलियुगको रक्षण गर्नुभयो। अनि भगवानले चाहिँ के हेर्नु भएको छ भन्दा भगवानले यो युग धर्म बनाएको नै भगवानले हो, सत्य त्रेता द्वापर कलि, र कलीमा के के हुन्छ त्यो पनि भगवानले नै बनाएको हो। त्यसैले युग धर्म भएको कारणले भगवान वृन्दावनमै भएर पनि, कणकणमा भएर पनि, सबै कुरा देखेर पनि भगवानले केही गर्नु।